नेपाली कांग्रेसको शेखर कोइराला पक्षले विरोध स्वरूप चियापान कार्यक्रम गरेको छ। बिहिबार काठमाडौँ स्थित एक होटलमा कोइराला पक्षधरका नेताहरूले चियापान र दशैं तिहार विशेष शुभकामना आदान प्रदान गरेका हुन्। कोइराला पक्षले पार्टीको आन्तरिक एकता, समान अवसर र न्याय हुनुपर्ने माग राख्दै आएको छ। चियापान कार्यक्रममा सहभागी काँग्रेस केन्द्रीय सदस्य अर्जुन नरसिंह केसीले नेपालको लोकतन्त्र र राष्ट्रिय परिस्थिति नै चुनौतीपूर्ण रहेको दावी गर्नुभयो। उहाँले नेपालको लोकतन्त्र र राष्ट्रिय परिस्थिति नै चुनौतीपूर्ण रहेको बेलामा कांग्रेसभित्रै सही मूल्याङ्कन नहुनुको परिणाम गम्भीर हुन सक्ने चेतावनी दिनुभयो।
गठबन्धनको अन्तिम टुङ्गो सायद हुँदैछ। अब सबभन्दा पहिलो चाहिँ नि गठबन्धन सँगसँगै पार्टीभित्र पनि रहेका विविध पक्षलाई सङ्गठित र सहमतिपूर्ण निष्कर्ष निकाल्नुपर्ने चाहिँ नि अहिले सबभन्दा महत्त्वपूर्ण दायित्व र सबभन्दा ठुलो जिम्मेवारी पनि हामी सबैको हो। हामी सबैमध्ये पनि नेतृत्वको खास गरेर यो प्रमुख जिम्मेवारी हो। अब हामीले गठबन्धनको आडमा गठबन्धन नै पर्याप्त हुन्छ भनेर हामीभित्र नै हामीले चाहिँ सही ढङ्गबाट विश्लेषण, मूल्याङ्कन र समीक्षा गरेर त्यसको सहमतिपूर्ण परिस्थिति निर्माण गर्न सकेनौँ भने त्यसले गम्भीर अवस्था सिर्जना गर्न सक्छ। जुन कुरा धेरैचोटि सभापतिजीलाई पनि सार्वजनिक रूपबाट भन्नेको कुरा हो। हामी अन्तिम प्रयत्नसम्म एउटा सहमतिपूर्ण निष्कर्षमा लिएर जाउँ र पार्टी मात्रै होइन, अहिले लोकतन्त्र र राष्ट्रिय परिस्थिति नै चुनौतीपूर्ण परिस्थिति हो। अन्तर्राष्ट्रिय द्वन्द्वको चापमा अखाडाको रूपमा एकातिर यस्तो भइरहेछ भने अर्कोतिर हाम्रा दुइटै छिमेकीहरूको बिचको द्वन्द्व पनि हामीलाई त्यत्तिकै चिन्ताको विषय भइरहेछ। अब यसबाट बचाउन सक्ने क्षमता र यसलाई सबैलाई संयोजन गर्न सक्ने तागत भएको पार्टी नेपाली काङ्ग्रेसै हो।
काँग्रेस नेता खेमराज केसीले समानुपातिक तर्फको उम्मेद्वार सिफारिसमा संस्थापन पक्षले एकलौटी गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले अझै पनि सूची संशोधन गरी समान रूपमा टिकट वितरण गर्न सके नेपाली कांग्रेसले आगामी निर्वाचनबाट दुई तिहाईको सरकार बनाउन सम्भव रहेको सुनाउनुभयो।
दुई तिहाई आउनको लागि नेपाली कांग्रेसले अत्यन्त मेहनत पनि गर्नुपर्छ र यसमा जुन टिकट वितरण गर्ने प्रणाली छ यसमा चाहिँ निष्ठावान, त्यागी र ज्येष्ठ मानिसहरू जसले योगदान गरेका छन्, पार्टीमा विशेष योगदान गरेका छन् र जनतामा लोकप्रिय पनि छन्, ती मानिसहरूलाई टिकट दिएको खण्डमा चाहिँ यो सम्भव छ। र अर्को कुरा के पनि छ भन्दाखेरि कतिपय कुराहरूमा पार्टीले आफ्नो नातापाता, नाताहरू अनि नजिकको अनि विभिन्न किसिमले जुन हेर्ने गरिन्छ त्यो चाहिँ पद्धतिलाई चाहिँ त्यागेर अनि एकदम एउटा चाहिँ एकनासले अत्यन्त गहन विहङ्गम दृष्टि राखेर चाहिँ मूल्याङ्कन गर्न सक्यो भने पक्कै पनि आउन सक्छ। यसो छ, यसमा के छ भन्दाखेरि अहिले वर्तमान अवस्थामा प्रतिपक्षमा रहेका केपी ओली सरकार, त्यस्तो लाग्छ तत्कालीन केपी ओली सरकारले गरेका गतिविधिको कारणले गर्दाखेरि चाहिँ नेकपा माओवादीलाई पनि साथ लिन परेको हो। र द्वन्द्वकालमा साँच्चीकै भन्नुपर्ने हो भने धेरै नेपाली कांग्रेसका मानिसहरूलाई पनि धेरै नोक्सान भएको छ, उनीहरूको सम्पत्ति हरण भएका छन्, धेरै नोक्सान भएको छ। स्वयं मैले पनि कतिपय ठाउँहरूमा यो उसको त्यो प्रभावित हुनु परेको छ भनेपछि हिंसाबाट धेरै नेपाली कांग्रेसहरू तहस नहस भएको अवस्था हो। तर त्यो कुरालाई बिर्सिएर अहिले चाहिँ राष्ट्रियताको निम्ति, सम्प्रभुताको निम्ति र एउटा देशलाई सुशासन गर्नको निम्ति चाहिँ नेपाली कांग्रेसले गठबन्धन गर्न आवश्यक भएको हो। र सोही अनुसार गठबन्धन गरेर गएको खण्डमा चाहिँ र न्यायोचित रूपमा टिकट वितरण भएको खण्डमा पक्कै पनि नेपाली कांग्रेसको सरकार बन्ने, एउटा गठबन्धनको हिसाबमा सरकार बन्न सक्ने, दुई तिहाई भए पनि र नपुगे पनि सरकार बन्न सक्ने अवस्थामा जान सक्दछ। यस्तो छ, यसमा के पर्खिरहेको छ भन्दाखेरि न्यायोचित रूपमा चाहिँ संस्थापन र संस्थापन इतर पक्षले अत्यन्त संयम भएर एक ठाउँमा बसेर टिकट वितरणमा चाहिँ अत्यन्त कन्सिलेसन गरेको खण्डमा चाहिँ त्यो सम्भव छ। र होइन यसमा चाहिँ टिकट वितरणमा चाहिँ न्यायोचित भएन भनेपछि त्यो परिस्थिति पनि नआउला भन्न सकिँदैन।
नेपाली कांग्रेसका अर्का नेता धर्म परियारले नेपाली कांग्रेसले केन्द्रमा पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सरकारलाई गाली गर्ने तर आफ्नै पार्टीमा भने समावेशी टिकट वितरण गर्न नसकेको आरोप लगाउनुभयो। उहाँले नेपाली काँग्रेस आफ्नो सिद्धान्तबाट विचलित हुँदै गइरहेको भन्दै अझै पनि नेकपा एमालेलाई हराउने तागत गठबन्धनमा नरहेको जिकिर गर्नुभयो।
र अहिले हेर्दाखेरि शेरबहादुर देउवाज्यूको प्यानल भन्छन्, विश्वकर्मा मात्रै आएको अवस्था छ। दुईजना पुरुष दुईजना महिला विश्वकर्मा मात्रै रहँदाखेरि अहिले दलितभित्र पनि समावेशी नहुँदाखेरि अब अहिले प्रधानमन्त्रीको क्वार्टरमा र सानेपामा छलफल चल्दाखेरि हामी जस्ता को आवाज त्यहाँ पुगेको छैन। पार्टी बिग्रिरहेको छ, पार्टी भत्किरहेको छ। दुई तिहाईको सरकार चाहिँ हाम्रो केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदाखेरि उहाँले संसद विघटन गर्नुभयो। नेपाली कङ्ग्रेसको बहुमतको सरकार चाहियो, गठबन्धनको बहुमतको सरकार चाहियो भन्नुहुन्छ, तर केन्द्रको नीति, केन्द्रको निर्देशन, केन्द्रको उम्मेदवारी हेर्दाखेरि समानुपातिको सिफारिस गर्दाखेरि उहाँहरूले गठबन्धन सबै हराउने उहाँहरूले चाहिँ नि अहिले षड्यन्त्र गर्दै हुनुहुन्छ। यहाँ केन्द्रमा केपी ओलीलाई गाली गर्ने, तर जिल्ला जिल्लामा गएर नेकपा एमालेलाई हराउन सक्ने तागत छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसकारणले हामीले के हो त भन्दाखेरि सचिनुपर्छ, समानुपातिकमा सचिनुपर्छ, समावेशी रहनुपर्छ। दलित, महिला, जनजाति टिकट दिँदाखेरि अत्यन्तै ध्यान दिएर गर्नुपर्छ। यो समूह त्यो समूह भनेर हेर भनेर किटान गरेर आफ्नो चाहिँ कुरा सुनाउनेको मा चाहिँ आफन्त मान्छे राखेर, जस्तो प्रधानमन्त्रीले आफ्नै पत्नीलाई समानुपातिकमा राख्ने, गृहमन्त्रीले आफ्नै पत्नीलाई राख्ने होला, उहाँहरूको त्याग योगदान तपस्या आफ्नो ठाउँमा रहला, तर यसले के सन्देश दिन्छ भन्दाखेरि एउटै बेडमा प्रधानमन्त्री, एउटै बेडमा माननीय र अहिले चाहिँ के छ भने हामीले राजाको विरोध गर्दाखेरि कङ्ग्रेसभित्रै राजा त भएका होइनन्। त्यसकारणले अहिले बिपीको विचार, गणेशमान सिंहको त्याग, गिर्जाबाबुको, किशुनजीको, यो सबै नेताहरूको चाहिँ हामीले चाहिँ अहिले मनभित्र सम्झिँदाखेरि नेपाली काँग्रेस कतै 165 सिटबाट 85 सिटमा आउँदै गर्दाखेरि त्यो 85 सिटबाट पनि अब फेरि चाहिँ अब 25-30 सिटमा सीमित हुने त होइन भन्ने हामीलाई चाहिँ प्रश्न चिन्ह आइरहेको छ। त्यसकारण नेता सचिनु छ, नेपाली काँग्रेस जिताउनु छ भने नेता सचिनु छ, सुदृढ हुनु छ र एउटा चाहिँ समाजवादको नीतिलाई अब के छ भन्दाखेरि शक्तिको आडमा, केन्द्रको शक्तिको आडमा मसँग चाहिँ सेक्युरिटी छ, मसँग चाहिँ सारा चाहिँ अब सुविधा छ भनेर चाहिँ यो के त भन्दाखेरि धनको प्रलोभन देखाएर त्यस पछाडि चाहिँ अब अन्य पार्टीलाई सक्ने नियत बोकेर त्यसरी उहाँहरू कुर्सीमा बस्नुहुन्छ भने पक्कै पनि लाग्छ एउटा दलितभित्रको असमावेशी छ भने यो मुलुकमा कसरी समावेशीको सिद्धान्तमा उहाँहरू चल्दै हुनुहुन्छ। हाम्रो कुरा सुनवाई हुँदैन, उहाँहरूको टेबलमा हामी जान सक्दैनौँ।
त्यस्तै नेपाली कंग्रेसका नेता युवराज पाण्डेले समानुपातिक उम्मेद्वार छनौट गर्दा नेतृत्वले एकपक्षीय ढङ्गले अधिवेशनमा आफ्नो मतसँग नजिक हुनेलाई मात्रै प्रतिनिधि हुने खालको मौका दिएको आरोप लगाउनुभयो।
पार्टीभित्र अहिले हामीले खबरदारी गरेका छौँ। यो खबरदारी भनेको नेतृत्वलाई सच्चिने मौका हो। खास गरी समानुपातिको जुन सूची सार्वजनिक भएको छ या समानुपातिको उम्मेदवारहरू छनौट गर्दा जुन ढङ्गको अन्यायपूर्ण व्यवहार भएको छ, एकतर्फी ढङ्गले नेतृत्वले आफूसँग नजिक हुनेलाई, आफूसँग वफादार हुनेलाई, आफूलाई मत अधिवेशनमा आफ्नो मतसँग नजिक हुनेलाई, आफ्नो नेतृत्व छनौटमा प्रक्रियामा सामेल भएकालाई मात्रै प्रतिनिधि हुने खालको मौका दिएको छ। यो अत्यन्तै अन्यायपूर्ण छ, यो गैर जिम्मेवारपूर्ण छ र यो पार्टी हितमा छैन, समग्र देशको हितमा पनि छैन। पार्टीभित्र धेरै योग्यता भएकाहरू, धेरै योगदान भएकाहरू, धेरै क्षमता भएकाहरू र तुलनात्मक रूपमा धेरै जनप्रिय मान्छेहरू यो सूचीबाट छुट्नु भएको छ। र खास गरी पार्टीमा योगदानको कदर हुन्न भने, पार्टीमा क्षमताको कदर हुन्न भने, पार्टीमा लोकप्रियताको कुनै कदर हुन्न भने पार्टीमा विद्रोह गर्न आवश्यक छ। नेपाली काँग्रेस पार्टी जुन लोकतान्त्रिक पार्टी हो, आज लोकतान्त्रिक पार्टीमा जुन ढङ्गको अलोकतान्त्रिक व्यवहार भएको छ, जुन ढङ्गको निरङ्कुश व्यवहार भएको छ, जुन ढङ्गको सामन्ती व्यवहार भएको छ, यसको विरुद्धमा हामी उत्रिएका हौँ। हामीले खबरदारी गर्न आवश्यक ठान्यौँ र त्यो निष्कर्षसहित हाम्रा नेता कार्यकर्ताहरू हामी सबै खबरदारीमा छौँ। कुनै आधिकारिक धारणाभन्दा पनि यस्ता प्रस्तावहरू आएका छन्। कुन कुन ढङ्गले विद्रोह गर्ने त? यदि अवसर हुँदैन, न्यायोचित टिकट वितरण हुँदैन, पार्टीभित्र अन्यायपूर्ण व्यवहार हुन्छ, विभेदपूर्ण व्यवहार हुन्छ भने कसरी त्यसको खिलाफमा जाने, कसरी त्यसको विरुद्धमा जाने भन्दा विद्रोहका स्वरूपहरू विभिन्न हुन सक्छन्। त्यो भनेको सबै ठाउँमा टिकट तपाईँ नै बाँड्नुहोस्, तपाईँकै प्रतिनिधिहरू लड्नुहोस् भनेर शेरबहादुर देउवा र उहाँको नेतृत्वलाई छोड्ने। यो पार्टीभित्र शक्ति सन्तुलन आवश्यक छ, आन्तरिक एकता आवश्यक छ। पहिला आन्तरिक रूपमा पार्टी मजबुत भइसकेपछि मात्रै यो पार्टीले अरूसँग गरेको तालमेलबाट नतिजा दिन सक्छ, हामी चुनावमा परिणाम पाउन सक्छौँ। त्यो कुरामा नेतृत्वले हेक्का राखोस्, पहिलो कुरा। दोस्रो, योगदान भएका समर्पित कार्यकर्ताहरू, निष्ठावान कार्यकर्ताहरू जो सक्षम छन्, जो योग्यता पनि राख्छन्, तिनीहरूलाई स्थान दिएन भने त्यसको गलत सन्देश जनतामा जान्छ। जस्तो समानुपातिक सूचीमा जसरी नेता निकटहरू वा नेताका नाताभित्रका मान्छेहरू केही राजनीतिक योगदान होला, तर तर त्योभन्दा धेरै अब्बल जमात, धेरै सक्षम जमात बाहिर हुँदाहुँदै पनि जुन ढङ्गको निर्णय गरिएको छ त्यसले जनतामा निराशा र काङ्ग्रेसप्रति असन्तुष्टि र विद्रोहको सन्देश दिइसकेको छ। यो हामी केही नेताको मात्रै कुरा होइन, यो एउटा समूह, डाक्टर शेखर कोइरालाको समूह, गगन थापा लगायतका नेताहरूको समूहले मात्रै गरेको होइन। आज आम कार्यकर्ता त्यो पक्षमा छ र आम जनता पनि काङ्ग्रेसप्रति निराश भइरहेको छ। यो कुरालाई करेक्सन गरेर जो वास्तविक रूपमा पाउनुपर्ने हो, न्याय पाउनुपर्ने हो, जसको योगदान छ, क्षमता छ, लोकप्रियता पनि छ भने त्यसको कसीमा मूल्याङ्कन गरेर निर्णय गरियोस्। पार्टीले हिजो गरेका निर्णयहरू सच्याओस्, विभेदपूर्ण निर्णय नगरोस्, आफूलाई मत नहाल्नेहरूलाई पर्गेल्ने, किनारा लाउने, त्यो पनि गठबन्धनमा भएका माओवादी लगायतको दलको सहारामा, उनीहरूको सहारामा आफूभित्र असहमत हुनेहरूलाई किनारा लाउने र राजनीतिक हत्या गर्ने जुन प्रपञ्च गरिँदैछ यसको भण्डाफोर पनि हो यो।
नेता गुरुराज घिमिरेले गठबन्धन गरेर नै चुनावमा जाने निर्णयका कारण गठबन्धनले चुनाव जित्ने आधार भए पनि पार्टीभित्रको कलह मिलाउन नसक्नुको परिणाम गम्भीर हुने बताउनुभयो। उहाँले राजनीति मन्त्री प्रधानमन्त्री बन्ने प्रयोजन र प्रपञ्च मात्रै नभई जनताको जीवन बदल्ने माध्यम भएको स्पष्ट पार्नुभयो।
गठबन्धन गरेरै निर्वाचनमा जाने घोषणा गर्यो हैन। त्यसो भएको हुनाले चाहिँ नि गठबन्धनले चुनाव जित्ने आधार छ, गठबन्धनसँग जनमत छ। अब तपाईँले भन्नुभएको एजेन्डाको कुरा चाहिँ त्यो गम्भीर कुरा हो र जनताको जीवनलाई बदल्ने माध्यम हो राजनीति भने। राजनीति भनेको खास खास राजनीतिक दलले निर्वाचन जित्ने अनि मन्त्री हुने, प्रधानमन्त्री हुने एउटा प्रयोजन अथवा प्रपञ्च मात्रै होइन। जनताको जीवन बदल्ने चाहिँ नि एउटा माध्यम हो राजनीति भने। गठबन्धनको नाममा होस् अथवा दलले बहुमत ल्याएर सरकार बनाएपछिको कुरा होस्। त्यसो भएको हुनाले चाहिँ एजेन्डाका विषयमा दलहरूले छलफल गर्लान्, घोषणापत्र पनि लेख्दैछन्। दलहरू बसेर आफ्नो आफ्नो पार्टीका घोषणापत्र लेखेका छन्। घोषणापत्रमा गठबन्धनको उद्देश्य के हो त सरकार बनाउने भन्ने कुरा पनि घोषणामा के अरे घोषणापत्रमा उल्लेख हुन्छ। त्यसैले अब सरकार बन्ने चाहिँ आधारहरू छन्। न्यायोचित चाहिँ अवसरको वितरणका निम्ति हामीले पार्टीलाई भनेका हौँ र त्यही अभियान अन्तर्गतै आज चियापान गरेका हौँ। यो आयोजना होइन, यसका आयोजक हौँ हामी। त्यसो भएको हुनाले यो जारी छ र सभापतिज्यूले खुसीको कुरा के छ भने उहाँले सबैलाई मिलाएर लान्छु भनेर चाहिँ आश्वस्त पार्नु भएको छ र त्यसमा नेताहरूले काम गरिरहनु भएको छ। होइन, हिजो तीन चरण भनेकै छौँ नि हामीले, विनम्रताको चरण, विरोधको चरण र त्यसपछि चाहिँ विद्रोहको चरण हामीले भनेकै छौँ। र अब सभापतिज्यूले अन्तिम आश्वासन दिनुभएको छ, यसलाई चाहिँ करेक्सन हामी गर्छौँ, यसलाई सच्याउँछौँ भनेर हामीले उहाँले भन्नुभएकै छ। आखिर हामीले बाटो हेर्ने उहाँकै हो, बाटो हेर्ने सभापतिकै हो, बाटो हेर्ने नेताहरूकै हो, कार्यकर्ताले होइन, पार्टीको मूली हो, अभिभावक हो। उहाँलाई त अन्तिमसम्म त पर्खिनु पर्यो, हेर्नु पर्यो, विश्वास गर्नु पर्यो। अब भएन भने त्यसपछि हामीले जे गर्छौँ सँगै बसेर गर्छौँ। त्यो त भएन भने र एकलौटी भयो, विभेदपूर्ण भयो, पक्षपातपूर्ण भयो, उहाँले कार्यकर्ताको आवाज सुन्नु भएन, मनोभावना बुझ्नु भएन भने त कार्यकर्ताले आफ्नो बाटो लिन्छ नि।
कांग्रेसकै युवा नेता अजय बाबु शिवाकोटीले समानुपातिक तर्फको उम्मेद्वारको सूचीका कारण संस्थापन पक्षकै नेताहरू पनि विरोधमा गएको दावी गर्नुभयो। उहाँले समानुपातिक तर्फ पार्टीले गरेको टिकट वितरणमा ठूलो असन्तुष्टि रहेको बताउनुभयो।
अहिले यहाँ देख्दै गर्दा तपाईँ शेखर समूह अथवा शेखर गगन थापा समूह भनेर तपाईँहरू जे देखिरहनु भएको छ त्यो होइन। खास गरी यहाँ जुन लिस्ट सार्वजनिक भएपछि अहिलेको संस्थापन समूहभित्रैबाट समेत यो ठुलो असन्तुष्टि हामी देखिरहेका छौँ। त्यो असन्तुष्टिको सम्बोधन नगरिकन तपाईँको चुनावमा गयो भने यसले ठुलो घाटा नेपाली काङ्ग्रेसलाई नै पर्नेवाला छ र गठबन्धनलाई पर्नेवाला छ। त्यसैले यो गठबन्धनलाई जुन अहिले जुन गठबन्धनले सरकारको नेतृत्व गरेको छ, आगामी दिनमा पनि सरकारको नेतृत्व यही गठबन्धनबाटै होस् भन्ने हामी चाहिरहेका छौँ र यही गठबन्धनबाट नै उम्मेदवारहरू जो मैदानमा जाँदै हुनुहुन्छ उहाँहरूले जितोस् भन्ने हामी चाहने हो भने यसको जुन यो बन्द सूची पनि यसलाई संशोधन हुनुपर्छ र बन्द सूची सँगसँगै आउने दिनमा जुन 23 गतेभित्र हाम्रो जुन नोमिनेसन हुने हो त्यो नोमिनेसनमा पनि न्याय गरेर सबै पक्षलाई सबै विचार समूहलाई समेटेर टिकट वितरण गरिनुपर्छ। त्यसले मात्रै यो अहिलेको जुन विद्रोह जस्तो देखिन्छ यहाँभित्र त्यसलाई सम्बोधन गर्न सक्छ। होइन भने यो हामी हुन्छ नि खाने बेलामा रिसाउँछ, परिवारभित्र रिस आउने, रिस रागको जुन वातावरण बन्छ, अभिभावकले त्यो पनि खाना पस्किँदै गर्दा एउटा सन्तानको भागमा बढी अर्कोको भागमा कम र कसैलाई चाहिँ किनारामै पारेर बाहिर राखिदियो भने त्यसले जसरी त्यो एउटा चाहिँ त्यहाँभित्रै झगडा हुन्छ। अहिले भएको पनि त्यही हो। अहिले हाम्रो टिकट वितरणमा न्याय भएन भन्ने अनुभूति भएका कारणले अहिले यो खालको चाहिँ साथीहरू देशैभरिबाट असन्तुष्ट छन्, आक्रोशित छन्। त्यसलाई सम्बोधन समयमै पार्टी नेतृत्वले, अभिभावकीय भूमिकामा रहेका हाम्रा पार्टी सभापतिले गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ र हामीलाई अहिले पनि हाम्रो सभापतिको विवेकमाथि र न्याय गर्ने त्यो चाहिँ उहाँको क्षमतामाथि विश्वास छ।
काँग्रेस नेताहरूले असोज 23 गतेबाट हुने प्रत्यक्षतर्फको टिकट वितरणमा पनि न्यायोचित हुन नसके विरोध थप चर्किने बताएका छन्। निर्वाचनको सिट बाँडफाँडमा सम्मानजनक रूपमा टिकट पाउनुपर्ने माग राख्दै आएको शेखर पक्षले बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना समेत दिएको थियो।